नयाँ वर्षको शुभकामना।
नमस्कार। हाम्रो विद्यालयले विगत 5 वर्षदेखि यस जिल्लाको उत्कृष्ट नमुना प्राप्त गर्दै आइरहेको र यहाँभित्रको टिम, जुन टिम छ, यो टिमको योगदान र समर्पणले गर्दा नै यो विद्यालय यहाँसम्म आइपुगेको हो। यसको लागि मैले सबैभन्दा पहिला त यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक मित्रहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, किनकि उहाँहरूकै समर्पण र बलिदानको कारणले गर्दाखेरि शिव माध्यमिक विद्यालयको पहिचान आज राष्ट्रिय रूपबाट नै हामीले प्राप्त गरिसकेका छौँ। र म नव वर्षको सम्पूर्ण अभिभावक वृन्दहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यस्तै गरी हामीले 2076 को लागि नयाँ भर्ना 2075 12 28 गतेदेखि नयाँ भर्नाको लागि हामीले आवेदन फारम वितरण गरिरहेका छौँ र यो आवेदन फारम हामीले 3 गतेसम्म वितरण गर्नेछौँ र त्यस पश्चात 4 गते हामीले एउटा इन्ट्रान्स इक्जाम लिइनेछ, यो प्रवेश परीक्षा लिइनेछ। यो प्रवेश परीक्षाको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई विभिन्न श्रेणीगत तहबाट सिकाइ क्षमताको आधारमा विद्यार्थीहरूलाई श्रेणीगत गरी कक्षा विभाजनको लागि हो। यो विभाजन भएन भने हामीले विद्यार्थीहरूलाई चाहिँ क्षमता पहिचानको आधारबाट उनीहरूले चाहे अनुसारको गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिने हुँदा हामीले चाहिँ विगत 3 वर्ष अगाडिदेखिबाट यो खालको प्र्याक्टिसमा ल्याएका छौँ। यसले हामीलाई धेरै उपलब्धिमूलक र सूचनाहरू पनि प्राप्त भएका छन्। त्यसैलाई आधार मानेर हामीले नयाँ आउने विद्यार्थीहरूलाई कक्षा प्रवेशको अनुमति हामीले यसरी दिने गरेका छौँ र यो एउटा सामुदायिक विद्यालय भएको हुनाले र यो सबै समुदायको रगत र पसिनाले बनेको यो विद्यालय, सबैले माया गर्नुभएको विद्यालय भएको हुनाले हाम्रा बाबु नानीहरूलाई पनि आगामी वर्षको लागि कक्षा नर्सरीदेखि कक्षा 9सम्म यस विद्यालयमा भर्ना गरेर आफ्नो भविष्यलाई सुरक्षित गर्न र थोरै लगानीमा गुणस्तरीय शिक्षा प्राप्त गर्न म चाहिँ सबै अभिभावकवृन्द विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्दछु। शिव माध्यमिक विद्यालय भनेको एउटा शैक्षिक गुणस्तरको एउटा नमुना पनि हो र हाम्रा छिमेकी विद्यालयहरूसँगको प्रतिस्पर्धी विद्यालय पनि हो र हामी कुनै पनि मूल्यमा हामीले गर्नुपर्ने विद्यार्थीलाई गर्नुपर्ने विद्यार्थी परामर्श, सल्लाह, साथसाथै अतिरिक्त कक्षाको व्यवस्थापन, काउन्सेलिङ, त्यस्तै गरी अब होम भिजिटका जस्ता विभिन्न खालका कार्यक्रमहरू हामीले विगत वर्षहरूबाट नै हामीले सञ्चालन गरिरहेका छौँ, जसको हामीले चाहिँ सही परिणामहरू पनि प्राप्त गरिरहेका छौँ। यसै मानेमा म यस विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकजीहरूलाई आगामी 2076 सालको लागि हामीले कक्षा नर्सरीदेखि 5सम्मको लागि त हामीसँग चाहिँ हामीले सिट निर्धारण गरेका छैनौँ। 6देखि 9सम्मको लागि चाहिँ निश्चित कोटामा हामीले चाहिँ विद्यार्थी भर्नाको लागि आवेदन माग गरेका छौँ, किनकि हामीसँग धेरै भौतिक पूर्वाधारहरूको संरचनाहरू पनि तयार नभइसकेको हुनाले हामीले चाहिँ साह्रै धेरै विद्यार्थीहरू लिन सक्ने हाम्रो क्षमता पनि छैन। हामीसँग जनशक्ति यथेष्ट र चाहिँ भए तापनि भौतिक पूर्वाधारको कारणले गर्दाखेरि केही कठिनाइ हुन आएको हो। त्यसकारण यथाशीघ्र समुदायका जो शिव माध्यमिकमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले आवेदन फारम लिएर गएर भरेर 4 गते हुने हाम्रो प्रवेश परीक्षामा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। र साथै शिव माध्यमिक विद्यालयको प्राज्ञिक समूह भनेको मलाई लाग्छ यो क्षेत्र नम्बर 4 का कुनै पनि विद्यालयमा छैनन्। यस्तो खालको प्राज्ञिक संयोजन एउटा यो हाम्रो शिव माध्यमिक विद्यालयको भाग्य हामी भनौँ, हामी चाहिँ पढाइरहेका शिक्षकहरूको सहकार्यले चाहिँ प्राप्त भएका छौँ। सबै क्षेत्रका अब्बल अब्बल शिक्षकहरू, मैले विषयगत रूपबाट नै म गर्वका साथ भन्न सक्छु, अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक जस्ता जति पनि विषयहरू छन्, मलाई लाग्छ क्षेत्र नम्बर 4 कै अब्बल शिक्षकहरूको चाहिँ एउटा संयोजन शिव माध्यमिक विद्यालयमा तपाईँहरूले पाउनुहुनेछ, सुनिश्चित भविष्य पनि पाउनुहुनेछ। त्यसमा फेरि ढुक्क हुनुहोस्, यो तपाईँको विद्यालय हो, तपाईँका छोराछोरी तपाईँको विद्यालय, यो तपाईँको अधिकार हो, तपाईँको दायित्व हो। शिव माध्यमिक विद्यालयमा चाहिँ आगामी वर्ष विद्यार्थी भर्ना गरेर आफ्ना बाबु नानीको भविष्यलाई पनि सुरक्षित गर्नुहोस् र आर्थिक रूपबाट पनि सुरक्षित रहनुहोस् भन्ने मेरो तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध छ। हस्, फेरि पनि म तपाईँहरूलाई नमस्कार गर्न चाहेँ। नमस्कार।
नयाँ वर्षको शुभकामना।